जय मसीह। आज 12 मार्च 2026 तदनुसार 28 फागुन 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा बाछाको रुवाई। आज हामी परमेश्वरको वचन यशैया 30:19-22 सम्म पाठ गर्नेछौँ। हे जेरुसलेममा बस्ने सियोनका मानिस हो, तिमीहरू अब फेरि रुने छैनौ। तिमीहरू सहायताको लागि रोएका सुनेर उहाँ कति अनुग्रहमय हुनुहुनेछ। तिमीहरूको बिन्ती सुन्ने बित्तिकै उहाँले तिमीहरूलाई जवाफ दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई दुःखको रोटी र क्लेशको पानी दिनु भए तापनि तिमीहरूका शिक्षकहरू अझ लुकाइने छैनन्। तिमीहरूका आफ्नै आँखाले तिमीहरूले तिनीहरूलाई देख्नेछौ। तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। तब खोपेर चाँदीले मोहोरिएका तिमीहरूका देवताहरू र सुनका तिमीहरूका मूर्तिहरू तिमीहरूले दूषित तुल्याउनेछौ। तिमीहरूले तिनलाई महिनावारीको अशुद्ध कपडा झैँ फालिदिन्छौ र तिनलाई यसो भन्नेछौ, पर जाओ। आमेन। हितोपदेश 16:9लाई लेखक यहाँ जोड दिनुहुन्छ। मानिसले आफ्नो हृदयमा आफ्नो चाँचो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मध्य बिहानको समय थियो। म हाम्रो घरको बरन्डामा बसेर बाहिरको चरणभूमितिर हेर्दै थिएँ। सूर्य क्रमशः माथि उठ्दै जाँदा रातभर खुला घाँसे मैदानमा चरेका गाईबस्तुहरू ठूलो ओक र पेकानका रुखहरूले दिएको चिसो छायातर्फ सर्दै थिए। मैले एउटा सानो एक्लो बाछो डराउँदै डराउँदै रुखको आडमा आराम गरिरहेका गाईहरूतर्फ आउँदै गरेको देखेँ। त्यसले बथानतर्फ हेरेर दुखी स्वरमा करायो, मानौ यसो भनिरहेको थियो, आमा, म हराएको छु र एक्लो छु, मलाई तपाईँको सहायता चाहिएको छ। दुई पटक कराएपछि मात्र बाछोको आमाले उसको आवाज चिन्यो र आफ्नो स्वरले जवाफ दियो। मैले कल्पना गरेँ, मानौ उसले भनिरहेको थियो, म यहाँ छु मेरो बच्चा। बाछोले आमाको आवाजलाई सुन्यो र छिट्टै उनीहरू फेरि एकअर्कासँग भेटिए। त्यो दृश्यले मलाई सम्झना गरायो कि जब हामी हराएको महसुस गर्छौँ वा सहायताको आवश्यकता पर्छ, तब हामी सधैँ परमेश्वरमाथि भरोसा र मार्गदर्शनको लागि जान सक्छौँ। जीवन कहिलेकाहीँ अलमलपूर्ण हुन्छ र के गर्ने वा समस्याको समाधान कसरी गर्ने भन्ने कुरालाई थाहा पाउन गाह्रो हुन्छ। सानो बाछो जस्तै हामीले पनि हाम्रो प्रेमी पालनहार परमेश्वरलाई पुकार्नुपर्छ र उहाँको मार्गदर्शनलाई खोज्नुपर्छ। हामीले आफ्नो आवश्यकतालाई स्वीकार गर्नुपर्छ र ठिक दिशा निर्देशनको लागि प्रार्थना गर्नुपर्छ। जब हामी यसो गर्छौँ, तब हाम्रो सान्त्वना दाता परमेश्वरले हाम्रो पुकारलाई सुन्नुहुन्छ र अवश्य मार्गदर्शन दिनुहुन्छ भन्ने कुरामा हामी निश्चिन्त हुन सक्छौँ। आमेन। आजको विचार, परमेश्वरले मलाई कसरी जवाफ दिइरहनु भएको छ भन्ने कुरामा म गहिरो प्रकारले ध्यान दिनेछु र परमेश्वरको नेतृत्वमा विश्वास गर्नेछु। प्रार्थना। हे स्पष्ट निर्देशन दिनुहुने परमेश्वर, जब हामीले आफूलाई हराएको महसुस गर्छौँ, तब तपाईँको मार्गदर्शनको लागि तपाईँलाई पुकार्न हामीलाई अगुवाई गर्नुहोस् र तपाईँको उत्तरको प्रतीक्षा गर्दा हामीलाई धैर्यता प्रदान गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोन अल्टर, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय, प्रार्थनाको उत्तरको प्रतीक्षामा रहेकाहरूका निम्ति।